आजभोलि धेरैजसो आगलागीका घटनाहरू ग्यास लिक भएर वा ग्यास चुहावटको कारणले भएको भन्ने विभिन्न आगलागीका घटनाहरू भएको स्थानबाट मिडियामा हामीले सुनिरहेका छौँ। यस्ता आगलागीका घटना हुनामा ग्यास सिलिन्डर मात्रै नभएर ग्यास सिलिन्डरमा प्रयोग हुने अन्य एसेसरी पनि हुन सक्छन्। त्यसर्थ के के को खराबीले आगलागी हुन्छ ती चिजहरू म आज देखाउन गइरहेको छु।
ग्यासको सप्लाई बन्द भइसकेपछि पनि ग्यास जम्मा भएको ग्यास यसरी बलिरहन्छ। अहिले हामीले ग्यास रेगुलेटरबाट ग्यासको सप्लाई बन्द गरिसकेका छौँ, तर कोठामा जम्मा भएको लिक भएको ग्यास यसरी बल्दछ।
ग्यास सिलिन्डरभित्रको वासर तथा पिन राम्रोसँग फिट नभएको वा नभएको अवस्थामा यो सानो वस्तुले ठुलो भूमिका खेलेको हुन्छ। ग्यास सिलिन्डरमा यसरी रेगुलेटरमा यसरी आगलागी हुन सक्छ।
ग्यास रेगुलेटर यसरी राखिएको हुन्छ। कहिलेकाहीँ नभइकन ग्यास सिलिन्डरमा यसरी आगलागी हुन सक्छ।
आगलागी हुनामा ग्यास रेगुलेटर, वासर, पाइप, चुलो मेन भूमिका खेल्दछन्। चुलो, रेगुलेटर, पाइप, ग्यास सिलिन्डर आदिले गर्दा यस्ता आगलागीका घटनाहरू घट्ने गरेको पाइन्छ। यस्ता आगलागीका घटनाबाट बच्न washer, pipe, gas regulator, gas cylinder, चुलो जस्ता कुरामा हामीले समय समयमा चेक जाँच गरेमा यस्ता आगलागीका घटनाहरू निकै कमी आउने र धनजनको सुरक्षा हुने कुरा जनचेतनाको लागि अवगत गरिन्छ।
कहिलेकाहीँ यसरी पनि आग लागि।